Hello guys and welcome back to my channel. आज चाहिँ छुट्टीको दिन, सो घरमा एकछिन एनिमे वान पिस हेरौँ सिरिजवाला हेरेर अब चाहिँ के गर्ने भन्दाखेरि सोच्दाखेरि चाहिँ यसो केही खान मन लाग्यो। सो I think brownie बनाउनु पर्ला सोचिरहेको थिएँ। अन्त अस्ति नै किनिरहेको थिएँ सबै सामानहरू ब्राउनी किन्ने भनेर, अन्त ब्राउनी बनाउने भनेर ब्राउनीको सामानहरू चाहिँ इन्ग्रिडियन्ट्सहरू किनेर राखेको थिएँ। सो आज चाहिँ त्यही बनाउनु पर्ला भनेर सोचिरहेको छौँ। भ्लग चाहिँ त्यसकै बारेमा छ। ब्राउनी म पनि सिकिरहेको छु, हजुरलाई पनि देखाउँछु रेसिपी के के चाहिन्छ भनेर, भन्न सकिन्छ भनेर, बनाउन सकिन्छ भनेर। So stay tune. ल सो मैले चाहिँ यो ब्राउनी मिक्स ल्याएको छु अगाडि नै, जुन चाहिँ अब हामीले त्यतिकै बेसिक देखेको छ होइन, जस्तो इजी वेमा, किनभने फर्स्ट टाइम ट्राई हो, त्यही भएर हामीले चाहिँ अलरेडी मिक्सवाला फ्लोर भएको कुरालाई ल्याएको छौँ। साइडमा चाहिँ यसमा इन्ग्रिडियन्ट्सहरू टन्नै छ। इन्ग्रिडियन्ट्समा हामी रेसिपी पनि लेखेको छ। यसमा चाहिँ दुईवटा अन्डा and 2.5 cup of water, 80 ml water अनि 50 ml oil भनेर भनेको छ। सो मैले चाहिँ त्यही अनुसारले ल्याएको छु। यसमा तेल, यसमा पानी, दुईवटा अन्डा, अब यही मिक्स भयो। यही प्रोसेस हेरेर चाहिँ म गर्न थालेको छु। I don't know कस्तो हुन्छ हुन चाहिँ, तर हजुरहरू पनि इजिली यहाँ यो बक्स, यो मैले चाहिँ केनको वाला ब्राउनी ल्याएको छु। सो हजुरले पनि यही बक्स आयो भने त यही मिक्सवाला अगाडि नै ल्याएर इजिली बनाउन सक्छ जस्तो लाग्यो मलाई पनि। सो अब चाहिँ खोलौँ है त, कतिको के हुँदो रहेछ। यसको भित्र चाहिँ यस्तो खालको कुरा हुँदो रहेछ। ए, यसमा दुईवटा प्याकेट हुँदो रहेछ। एउटा चाहिँ यो फ्लोर भयो, ब्राउनी मिक्सको फ्लोर, अर्को चाहिँ ब्राउनी एसओएस भनेर। What is this brownie SOS? त्यसमा त के मेन्सन गरेको छैन फेरि। ओके ठिक छ, I think यसलाई ससको लागि भनेर भनेको कि यसलाई ट्राई गर्नु ल। यसलाई चाहिँ ब्यागमा हटाइदिउँ। यहाँ यो मिक्स खोल्छु। अब यो मिक्स भयो। यही अनुसार रेसिपीको अनुसारले I think अब एग यसकै माथि पानी हालिदिउँ ल।
हुन्छ।
त्यहाँदेखि मिक्स it गर्नु पऱ्यो। फ्ल्याटवाला के त्यसमा पनि ब्राउनी बन्ने रहेछ नि त, यो त गोलो भयो नि त, केक बन्छ हाम्रो केक।
ब्राउनी केक बन्ने भयो। ल डिकीले गर्दैछ है त गाइज। डिकीले चाहिँ अब हामीलाई ब्राउनी केक खुवाउने रे है त। ब्राउनी आइसक्रिम पनि ल्याउनु पर्ने रहेछ। ब्राउनी अन टप हुन्थ्यो आइसक्रिम।
खाइसक्यो म आइसक्रिम अस्ति ल्याएर खाइसक्यो।
आइसक्रिम चाहिँ छुट्टै, ब्राउनी छुट्टै भयो।
योभन्दा नि अर्को मिक्सर पनि पेल्नु पर्ने रहेछ क्या है मिक्सले।
छोडिदियो, यसमा हालिसक्यो।
होइन होइन, यो घुमाउने चाहिँ क्या, चलाउने चाहिँ।
ए अँ थियो त अर्को है। डिकीले नयाँ हतियार लिएर आएको छ, कुकिङ हतियार। त्यो स्याडल भन्छ कि के भन्छ त्यसलाई, त्यसले नभएर ठुलो स्पुन लिएर आएको छ। ब्राउनीमा यी डिकीले के के भने अन्डा हाल्ने रे, अनि के के हाल्ने रे?
केही छैन, सजिलो त इजी देखाएको छ यो रेसिपीमा त।
त्यति हाल्दाखेरि भयो अरे। अब के भन्छ अरे गाइज, यो अङ्गुर पनि हालिदिने कि यसरी अङ्गुर,
माथिबाट हालेको।
मनी प्लान्ट फर डेकोरेसन पनि टुक्क माथिमा टपिङ। ए मनी प्लान्ट रे के अरे यो स्नेक प्लान्ट।
मनी प्लान्ट अब आफ्नो घरको प्लान्ट पनि थाहा छैन।
थाहा छैन, लागि परिरहेछ मिस रोरोनोआ जोरो।
यस अलिकति वाटर थप्नु अलिकति, I think better.
ब्याटरलाई के गर्नलाई थप्ने पानी पातलो गर्न, बाक्लो भएछ।
अलिकति बाक्लो भयो, बाक्लो भयो जस्तो छ, किनभने यसमा
यसरी हेर्न सकिन्छ गाइज, हेर्नु त बाक्लो हुँदैछ। यसलाई हल्का पातलो गर्नु पर्यो। अनि त्यस पछाडि चाहिँ
म पनि लर्नर हो है गाइस, not
अनि learning के भन्छ त्यसलाई, बाई डुइङ होइन, लर्निङ बाई डुइङ।
अब अन्डा हाल्दैछु।
अन्डाको पालो है त गाइज, अन्डा लभर्सहरू हाजिर हौ है त।
मैले त एउटा मात्रै हालेँ अहिलेलाई।
अहिलेको लागि ओन्ली वान ए।
यो कस्तो स्क्राम्बल नभएको त।
अब हुन्छ।
भयो, यस, ओके।
यसमा चाहिँ हामीले अब केही हाल्नु परेको छैन। अलरेडी यसमा इन्ग्रिडियन्टमा चाहिँ चिनी सबै समथिङ सबै छ जस्तो लाग्यो। यस्तो इस्टहरू भयो एन्ड then के अरे सल्टहरू छ जस्तो, त्यही भएर यसमा केही हाल्नुपर्ने भनेर देखाएको छैन। ओन्ली एग हाल्ने, पानी हाल्ने एन्ड then हल्का ओइल हाल्ने भनेर बनाउँछ। सो हामी चाहिँ त्यही नै गर्छौँ।
ओइल पनि छ, ओइल पनि हाल्दैछौँ।
धेरै हालिनँ किनभने थोरै एमाउन्ट बनाएको छु।
1 टेबल स्पुन भयो होला त्यो, होइन? 1 टेबल स्पुन भए पुग्ने रहेछ।
यसमा 50 ml भनेपछि अब समथिङ त्यस्तै।
एउटा मात्रै अन्डा हालिदिएको छ गाइज।
अहिले चाहिँ ट्राईको लागि हो, ट्रायलको लागि हो। सो या नेक्स्ट टाइम ए फर्स्ट टाइम ट्राईमा एकदम मिठो भयो भने नेक्स्ट टाइम पनि फेरि बनाउँछौँ।
होला नि त। नेक्स्ट टाइम बनाउँछौँ, हजुरहरूलाई पनि खुवाउँछौँ, आउनु न यसो। अब साथीभाइहरूले यसो लाइक साइक हानिदिने होइन, जे जे गरिदिनु भएको छ त्यसको लागि thank you भन्छौँ भने कमेन्ट जो जसले हानिदिनुहुन्छ, ल त्यहीँबाट थाहा हुन्छ भिडियो हेर्नु भएको हो कि होइन। जसले कमेन्ट हान्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी ब्राउनी नै खुवाउँछौँ, होइन त डिकी?
तर यो चाहिँ के को लागि हुन्छ है? हेर्नु पर्यो, खोलो।
हुन्छ त्यो के अँ त त्यो त हालिएन त अघि।
होइन, यो
के रहेछ? चक्कु होइन?
यसको सिरमको लागि भन्नु, म त माथिको चक्लेट ससको लागि दिएको जस्तो लाग्यो।
ए अँ, सस होला अलिकति। अहिले तिमीले भनिरहेको थियौ नि सस, अनि उता लेखाएको छ त, ऊ ब्राउनी के लेखाएको छ त?
ब्राउनी SOS मात्रै भनेको छ कि, I don't know त्यो।
यसो ब्राउनी सेभ our sole रे, के हो त्यस्तो?
ओके, अब माइक्रोवेभमा चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ अब फेरि
यतिको गरेर चाहिँ हालिदिइहाल्ने हो।
सर्च गर्छु है गाइज, मलाई नै I have no idea, तर त्यही भएन।
स्टडी हुँदैछ है त गाइज, बिस्तारै बिस्तारै स्टडी पनि गर्दैछन्। अब यहाँदेखि स्टडी गरेपछि गर्छ।
चाहिँ अब चाहिँ यसकै रेसिपी मतलब हामी इन्स्ट्रक्सनको हिसाबले चाहिँ गर्दैछु। यसले चाहिँ के भन्छ भने एभ्रिथिङलाई चाहिँ पहिला सुरु चाहिँ ओभनलाई चाहिँ 150 डिग्री सेल्सियसमा 15 मिनटलाई चाहिँ प्रिहिट गर भनेर भनेको छ। So and then after 15 minutes of 175 degree Celsius। ल, पहिला सुरु चाहिँ ट्राई गर्नु त। 150 डिग्री सेल्सियसमा राखेँ। अब स्टार्ट गर्छु है त म प्रिहिट गर्नलाई चाहिँ।
हुन्छ।
अरू त अब म पनि ट्राई गर्छु, हजुरहरूलाई भन्छु।
ओके,
ल, ऊ प्रिहिट आउँछ, अप्सन देखायो।
प्रिहिट हुँदैछ।
अब यसलाई चाहिँ 15 मिनटसम्म। ल, अब हाम्रो चाहिँ माइक्रो ओभन चाहिँ प्रिहिट भइसक्यो। अब यो बेसलाई चाहिँ त्यहाँभित्र हाल्नु पऱ्यो। त्यसो हाल्न रेडी। अब मसँग चाहिँ अरू केही अब त्यो भाँडाहरू छैन, सो मैले चाहिँ यही भाँडालाई नै अब युज गरेर ट्राई गर्न लागेको, ट्राई बेसमा। I'm sure यसमा पनि हुन्छ होला। सो यहाँ यो पनि माइक्रोवेभेबल नै भाँडा हो। सो यसमा ट्राई गर्छौँ, लेट्स हेरौँ के हुँदो रहेछ, कतिको मजाले बन्दो रहेछ है त। हजुरहरूलाई पनि देखाउँछौँ, आफ्टर the process पनि देखाउँछौँ, then पछिको बनिसकेको कुरा पनि देखाउँला। यहाँ त्यही हो, लाउनुहोस्। हिट गरेको ठाउँमा अब त्यहाँदेखि क्लोज गरेँ। Then यसलाई अब ब्याक टु 175 होइन?
हो, 170 नै गरौँ।
तर 170 भनौँ, 175 तर
टाइमिङ चाहिँ अब कति रहेछ?
भएन फेरि।
1 मिनटमा 10 हान न, 10
होइन, धेरै भयो, 11 भयो कि।
माइनस।
स्टप। लेस यसो गरौँ ल।
टाइमिङ पर्दैन।
टाइमिङ कति थियो? 15 मिनट्स होइन?
15 भनेपछि 20 हाल्दा नि के फरक पर्दैन ल। न 10नै हाल नि त अहिले, भएन भने अनि पछि 5 फेरि फेरि अर्को 10 हाल्नु।
1 2 3 4 5। ल, म चाहिँ स्टार्ट गरेँ है त।
ल भयो।
180मा राखेको छु, 175 भनेको थियो, तर सरी, 170, 170मा राखेर चाहिँ 15 मिनटको टाइमिङ राखेर उयो गरेको छु, बेक गरेर चाहिँ।
180 थियो र 170 थियो। Let's see guys, कस्तो हुन्छ कस्तो बन्छ होइन, हेरौँ, then will show you है त गाइज आउटपुट हाम्रो ब्राउनी बेबे आजको कस्तो हुन्छ ब्राउनी बेबे,
अब let's see अब के हुँदो रहेछ है त। लास्टको फाइनल आउटपुट देखाइदिन्छु हजुरहरूलाई। I hope it's राम्रो होस्।
पर्फेक्ट होस्।
हाई गाइस, हाम्रो चाहिँ अब रेडी भएको छ। अब हेरौँ कतिको तातो छ। So yeah, I don't know, let me check.
भएको हो त्यो
मलाई पनि थाहा छैन, फर्स्ट टाइम हो क्या यो पनि। छैन त, लिक्विडै छ त।
लिक्विडै देख्छु त। Oh no.
Oh no, oh no,
लिक्विड त घोचिहाल्छ नि त्यो त।
अँ।
पानी नै त।
कसरी गर्ने त त्यसो भए? मिलेन त।
भनेपछि यसको टेम्परेचर मिलेन जस्तो छ। 180 राखेर अनि फेरि 15 मिनट हालिदिनु पर्ला। एकछिन, 180 ठिक छ।
तर त्यो त गरेकै थियो त, कसरी
15 हानिदियो क्या, 15 अर्को।
होइन त टाइमिङ।
हो, हुन्छ।
गाइज, म चाहिँ अब नुहाएर पनि आइसकेँ यो 5 मिनटसम्म। सो अब चाहिँ इन भइसक्यो। भित्र के भएको छ हेर्नु पऱ्यो यता। सो चेक गरौँ। हल्का गिलो छ, अर्को सिन्का चाहिन्छ कि अब?
पछाडिबाट गर न।
यतिसम्म त ठिक छ। यस, भयो जस्तो छ।
फाइनली डन भयो जस्तो छ है गाइज। अब डिगीले त्यो निकाल्छ होइन। हुन त एकछिन कुलिङ गर्न दिनुपर्ने होला नि त डिगियालाई, होइन र?
तातो तातो छ।
त्यसै भन्छ जस्तो लाग्छ है।
ठिकै छ। Use this one. मैले हुन त यो मुनि राख्नुपर्ने रहेछ, मुनिकोबाट।
के मिस भइरहेछ भने त।
ठिकै छ। ओके, यो भाँडा बनाएको ब्राउनी खान्छ नि, यसो भाँडा बनाएको छ, अहिले भाँडा छैन, त्यही भएर
ल गाइज, यो चाहिँ ब्राउनी, यहाँ चाहिँ ब्राउनी छ, यो चाहिँ बन्दा हो।
तरकारी।
तरकारी। यो चाहिँ अब के बेकरी।
ब्राउनी नै हो, तर भाँडा चाहिँ ठिक छैन।
है, कस्तो राम्रो भएछ त। ओहो, होममेड ब्राउनी।
अब खाएर हेर्नुपर्छ।
चिनी छ कि छैन चाहिँ थाहा छैन है।
माथि पनि सिरप हाल्नु हुन्छ।
ल गाइज, अब एकछिनमा कुल डाउन गरेपछि देखाउँछौँ हामी।
खाने। है त, let it
Let it cool.
अब चाहिँ चिसिसक्यो हल्का, त्यही भएर अब चाहिँ काटेको मैले साइड साइडको पार्टलाई मैले छुट्याइसकेँ। अब यसलाई पिस गरेर अब सर्भ गर्छु। यस्तै हामीसँग चाहिँ अलिकति स्क्वायर सेपमा थिएन, सो that's why अब स्क्वायर सेपमा नभएर गोलमै केक भएको छ। हुन चाहिँ त्यो वाला केक पाउँछ नि, के चक्लेट केक छ त्यहाँ चाहिँ।
चक्लेट केक।
सो अब यसलाई चाहिँ यसरी नै सर्भ गर्छ अब।
खम खम भएको छ। एक्लैले ग्वाम ग्वाम खायो भने त कति क्यालोरी बढ्छ होला है यो त। ओ my God.
अब यसलाई टेस्ट कस्तो आउँछ त्यो चाहिँ हेरौँ भनेर हो।
ड्याड ममलाई दिउँ त।
सो यहाँ फर्स्ट टाइम ट्राई गरेको आएँ, चाख्न दिनु पऱ्यो।
ड्याड ममलाई दियो, तिमी त्यसैमा खाऊ।
टेस्ट चाहिँ I don't know कस्तो भएको छ। सो यहाँ भएर अब ड्रेसिङ गरेर दिनु पऱ्यो।
यो छ गाइज ब्राउनी, यो राउन्डेड बोलमा भएर चाहिँ यस्तो भएको हो।
पुरा जमिसकेको छ क्या पुरा त।
स्क्वायरमा भयो भने चाहिँ त्यो सेपमै आउँछ।
ब्राउनीको सेपमा आउँछ।
अहिले चाहिँ डिक्ली चाहिँ भाँडा नभएर हो। अब त्यसमा डिकीले टपिङ हाल्दैछ।
यसरी हाल्ने।
त्यो टपिङ चाहिँ चक्लेटको टपिङ हो।
सो that मिठो होस् भन्ने कुरा।
यसमा चाहिँ चक्लेटको टपिङ, आइसक्रिममा चक्लेटको टपिङ हुन्छ।
माथिबाट पनि चट्ट टपिङ हुन्थ्यो। सो या, अब यति चाहिँ खानालाई दिन्छु।
के लाँदैछ, let's see the reaction.
ल, होममेड हो, अब खाएर हेर्नु, भित्रमा चिनी सिनी छ, त्यसमा छ जस्तो लाग्थ्यो, हालेको छैन। ट्राई चाहिँ गर्नु Reaction.
Homemade.
त्यो कोदा पिठो हो क्या?
कोदाको पिठो होइन।
धेरै गुलियो छ।
धेरै गुलियो छ?
यो ब्राउनी हो, तर के को पिठो हुन्छ? कोदाकै पिठो हुन्छ?
होइन, त्यो नर्मल तिम्रो बेक फ्लावर भनिन्छ क्या, बेक फ्लावर होइन, मैदा जस्तो
यो ब्राउनी हो।
त्यसमै अनि मिसाएको छ क्या, कोको पाउडर।
अब ड्याडीले अब कोदाको पिठो पनि हुन्छ होला, भोलि यस्तै बनाउनु पर्यो भनेर।
गुलियो भएको छ?
कस्तो भए?
मिठो?
ठिकै छ।
गुलिया।
फुल्याएको छ, टेस्ट कस्तो छ भने?
कस्तो छ भनेको फुलिया छ अरे।
गुलिया भनेको।
ए, गुलिया।
फुल्याएको छ भनेर सुनेर।
ए, फुलिया छ अरे।
My Nepali pronunciation is bad.
Wrong हो? That wrong.
गुलिया।
ल ठिक छ गाइज, अब डिकीले पनि ट्राई गर्छ अनि डिकीको पनि हेरौँ म त। ल गाइज, डिकीले चाहिँ रेडी पारे है फाइनली। अब चाहिँ साँच्चीकै ब्राउनी नै हो कि भने जस्तो देखियो है गाइज। ओन्ली the shape चाहिँ मिलाएको छैन, बट यसको टेक्स्चरहरू, यसको अब टेस्टहरू, अनि त्यस पछाडि यसको यो के भन्छ अरे यसलाई डेकोरेसन गर्नेलाई के भन्छ, यस्तोहरू सब मिले, टपिङहरू मिलाएको छ। ल ट्राई गर नि त डिकी। ल, टपिङ पनि हालेको छ डिकीले है।
सो that त्यो अलिकति प्लेन।
अब चाहिँ टेक्स्चर मिल्यो है त गाइज यीको भन्दा। अब रिकीले टेस्टिङ गर्दैछ, अनि Ricky will know, will give us final review. अन्त आफूले पकाएको आफूले मिठो भनिहाल हौ भनिसक्यो।
मिठो छ। त्यो गुलियो छ, त्यो यसमा चाहिँ आइसक्रिम हालेर खानुपर्ने रहेछ क्या, सो that त्यो गुलियो र चिसोको त्यो आइसक्रिमको ब्यालेन्स होस् भन्ने कुराले। That's why चाहिँ आइसक्रिम चाहिँ मस्ट रहेछ त्यसमा। तर अब मैले बेक पनि गर्न जान्छु कि।
ओके।
ह्याप्पी। ओके।
ल।
सो मैले त अन्त इजिली त्यो के अरे, I mean के बेकिङ मिक्सवाला त्यो युज गरेर बनाएँ। अब नेक्स्ट टाइम चाहिँ I'm sure म रबाट नै ट्राई गर्छु बनाउनलाई। अहिलेलाई चाहिँ यो बनाएर देखाएँ, मिठो भयो। हजुरले पनि सक्नुहुन्छ, हजुरले पनि ट्राई गर्दा हुन्छ। यो के त्यो मिक्सवाला अरूले ल्यायो भने सजिलो इजी हुँदो रहेछ। तर नेक्स्ट टाइम चाहिँ I try फेरि अनदर वान विथ the सबै इन्ग्रिडियन्ट्स सँगै गरेर, I mean फ्लोरदेखि लिएर कोको पाउडरदेखि लिएर एभ्रिथिङ राखेर, अनि त्यसको पनि अर्को भिडियोमा बनाउँला है त। सो आजको लागि यति भन्दै टाटा, बाई बाई।